सुरुमा त मलाई पनि यो दिदीले जुन स्क्रिप्ट दिनुभएको थियो त्यो टाइममा चाहिँ मलाई पनि म सक्छु कि सक्दिनँ जस्तो लागेको थियो, किनभने फर्स्ट फिल्मपछि चाहिँ यो फिल्म मेरो लागि एकदमै च्यालेन्जेस थियो होइन। अनि दिदीले तर मलाई प्र्याक्टिस गराउनु भयो, प्र्याक्टिस गराउँदै गएपछि ममा अलिक आँट आयो, आँट आएपछि मैले गर्छु भन्ने मलाई थियो। अनि दिदीलाई म गर्न सक्छु होला भनेर मैले भनेँ, दिदीले पनि मलाई आँट दिनुभयो। सुटिङ टाइममा पनि हामी रिहर्सल गर्दै प्र्याक्टिस गर्दै हामीले यसलाई कम्प्लिट गऱ्यौँ, एकदमै राम्रो भएको छ। अब सुटिङ टाइमको कुरा गरौँ, सुटिङ टाइममा चाहिँ एकदमै रमाइलो भयो, मैले धेरै चिज सिक्न पाएँ होइन, धेरै चिज बुझ्न पाएँ। दिदीले मलाई धेरै चिज सिकाउनु भयो, दाइले धेरै चिज सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भदौ 12 गते हाम्रो फिल्म पनि रिलिज हुन्छ। काम एकदमै राम्रो भएको छ, एकदमै बेस्ट भएको छ। यसपालि नयाँ क्यारेक्टर पनि छ, कस्तो होला, दर्शकलाई मनपर्छ कि मन पर्दैन, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने मनमा अलिक उयो पनि छ। तर यसपालि मैले सकेसम्म एकदमै मिहिनेत गरेर गरेको छु, पक्कै पनि सबैलाई मनपर्छ भन्ने आशा राखेको छु। यति नै भन्दै टुङ्गाउन चाहन्छु। निता दिदीलाई thank you, दाइलाई thank you, सबैजनालाई पनि फेरि पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
हो, मसँग त त्यति हाई गर्ने जस्तो लाग्दैन होइन? हो, धन्यवाद मात्रै भनिदियो। हो, बोल्ने अब बोल्नै पर्ने भयो, किनभने यहाँ हिरोइनले नबोल्नु रहेछ, कन्टेन्ट बोल्नु पर्ने हो सबैभन्दा। त्यस कारण सबैभन्दा प्रथम सम्पूर्ण पत्रकारहरूलाई मेरो तर्फबाट नमस्कार। हुन त मैले सधैँ हजुरहरूसँग यसरी प्रोग्राममा बोल्न पाइरहेको छु, धेरै सिनेमाहरू गरेको कारणले पनि, र आज आफै फेरि यसमा चाहिँ सानसानो निर्मातामा जोइन गर्नु भएको छ, झुन्डाउनु भएको छ पुछारमा। र यो पुछार झुन्डाउने क्रम जहिले पनि म जोडीमा गर्ने गरेको छु। योभन्दा अगाडि मैले चाहिँ स्वस्तिमा र निश्चलसँग जोडेको थिएँ, अहिले पनि हरिहर र नितासँग जोडेको छु। खालि जोडीसँग चाहिँ म त कार्यकारी निर्माता किन भन्ने प्रश्न होला पछि। सिनेमा चल्ने चल्ने निर्देशकहरू चाहिँ र चल्ने चल्ने निर्माता खोज्छु मैले पनि, होइन त? छवि बालाई थाहा छ, यसले राम्रै मान्छे खोजिरहेको छ भन्नुभएको छ बाले। र thank you so much. म धेरै बोल्दिनँ। सिनेमा राम्रो बनाएकोमा चाहिँ सबैभन्दा पहिला पार्वतीलाई, पार्वतीको टिम र पार्वतीको डिरेक्टर निता ढुङ्गानालाई मेरो मुरी मुरी धन्यवाद। अब मेरो प्रड्युसर हरिहर अधिकारी त मेरो जिग्री हुनुभयो खास। यो सिनेमामा म निर्माता बन्दिनँ भन्यो भने पनि उहाँले जबरजस्ती राख्ने बानी छ, राखेर भए पनि निर्माता बनाउनुहुन्छ। तर यो चाहिँ मलाई बस्नै मन लागेको चलचित्र भएको कारणले टेबल वर्क गराएर राखेको सिनेमा भयो। त्यस कारण चाहिँ मलाई पनि उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु उहाँलाई। स्वयं यहाँ कलाकार आशा पौडेल मुम्बईदेखि आउनु भएको थियो, अरू चलचित्रमा खेल्ने भएर हाम्रोमा नि है दिल्लीदेखि, त्यसपछि राधिका कँडेल, सबैजना र होल हाम्रो कलाकार अरू बाँकी कलाकार दीप्त प्रकाश लगायत अरू सबै कलाकार पनि आउनु भएको छैन, दिपा दिदी आउनु भएको छैन। सबै कलाकारलाई मैले यहाँ सम्झिन चाहन्छु। प्राविधिक सबै सुदीप बराल सर हुनुहुँदैन, डिओपी उहाँ पनि त्यत्तिकै, नवराज शर्मा हाँसिराख्ने, नवराज शर्मा पनि एकचोटि यतै हुनुहुन्थ्यो कता देखि नवराज शर्मा, रञ्जित कोइराला यत्तिकै राम्रो खट्ने भाइ, सबैजना टिमलाई र मेरो प्यारो प्यारो पत्रकार सबैजनालाई मेरो तर्फबाट चलचित्रको विषयमा म पछाडि चलचित्र चलेरै बोल्छु, तपाईँ बोलेकै म बोलेको हो, म अहिले धेरै बोल्दिनँ। बाँकी कुरा चाहिँ कन्टेन्ट बोल्छ र तपाईँले दिएको तस्बिर सामाजिक सञ्जालबाट सम्पूर्ण चलचित्रकर्मी र सम्पूर्ण मिडियातर्फबाट यो आजको दिनबाट रिलिज भएको छ। तपाईँमा पस्किएका छौँ, यो पस्किने र पुरस्कृत गर्ने काम तपाईँहरूको हातमा छ। Thank you so much सम्पूर्ण टिमलाई।
सन्जोगजी, र सबभन्दा पहिला त सम्पूर्णलाई नमस्कार, सम्पूर्ण साथीहरूलाई। यो पोस्टर रिलिज इभेन्टमा उपस्थित हुनुभएकोमा फर्स्ट अफ अल त thank you भन्न चाहन्छु सम्पूर्णलाई। तपाईँहरूको उपस्थितिले साँच्चीकै एउटा रौनक थपिदिएको छ। सो अब म यो फिल्ममा जोडिएको छु यसपालि होइन, योभन्दा पहिला पनि मैले सानो सानो क्यारेक्टरहरू चाहिँ गरिरहेको थिएँ, तर अब म फिल्ममा जोडिएँ भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ पत्रकार त होला नि भन्ने खालको चाहिँ एउटा इमेज बसिसकेको थियो। सो यो फिल्मले चाहिँ त्यो एउटा चाहिँ तोड्छ जस्तो लाग्छ, किनभने अलिकति डिफ्रेन्ट क्यारेक्टरमा मलाई निताले फिल्म गर्छौ त भनेर भनिसकेपछि चाहिँ मैले अलिकति डिफ्रेन्ट पनि हुन्छ, एउटा नयाँ एक्सपिरियन्स हुन्छ भनेर ओके भनेर यो फिल्मसँग जोडिएँ। जोडिँदाखेरि नयाँ एक्सपिरियन्स पनि भयो, किनभने पहिला मैले जहिले पनि एक दिनमा सुट सकाउने खालको काम लिन्थेँ, यसपालि चाहिँ म 10-12 दिन नै बसेँ यो फिल्ममा। र एउटा कुरा के पनि बुझेँ भने यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा जोडिएरै काम गरेको हिसाबबाट त्यो चिजहरू हामीलाई थाहा हुन्थेन। फिल्म बनाउने काम भनेको चाहिँ एकदमै गाह्रो काम रहेछ। मैले सेटमा पनि कतिचोटि भन्थेँ यो चाहिँ मेरो बसको काम होइन रहेछ, म चाहिँ सक्दिनँ कि क्या हो टाइपको कुराहरू पनि गरिरहेको हुन्थेँ। सो सम्पूर्ण फिल्म मेकरहरूप्रति चाहिँ मेरो एकदमै रेस्पेक्ट पनि बढेर आएको छ यो फिल्ममा जोडिसकेपछि। So thank you so much नितालाई यो चान्सको लागि। अब मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर ट्राई गरेको छु यसपालि, कस्तो हुन्छ त्यो चाहिँ अब पछि फिल्ममा आएपछि थाहा हुन्छ। अहिले यति नै, thank you so much.
जनालाई नितालाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, तिम्रो यो फर्स्ट डिरेक्सन।
उहाँले एकदमै राम्रो गर्नुभएको छ। उहाँले मलाई, हामी धेरै वर्ष पहिला एउटा फिल्ममा सँगै काम गरेका थियौँ होइन, अनि उहाँले मलाई सम्झिनु भयो यो फिल्मको लागि, खुसी लाग्यो। अनि म यो फिल्ममा जोइन हुन पाएँ। एकदमै राम्रोसँग हामीले काम गरेका छौँ। जति बोलिरहेको छ अब यहाँ हाम्रो टिमले पनि बोलिसक्नुभयो र यो पोस्टरले पनि बोलिसकेको छ। मैले धेरै केही बोल्नु पर्ला जस्तो लागेन। म यो टिममा जोइन गरेर काम गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। अनि निताले जुन डाइरेक्सन गरेको थियो त्यो म एकदमै इम्प्रेस भएको उसको डाइरेक्सनबाट, कि उसले यस्तो सानोबाट देखेको उसलाई होइन, सानै सानै थियो हामी काम गर्दा, तिमी सानै थियो, अनि अहिले चाहिँ उसले डाइरेक्सन गरेको देख्दा एकदम सरप्राइज के कस्तो राम्रोसँग गरेको छ। अब जे बोल्छ फिल्म रिलिज भएपछि हजुरहरूलाई थाहा हुन्छ। हामीहरू सबैले एकदमै मेहनत गरेर राम्रोसँग एउटा पारिवारिक फिल्मलाई पारिवारिक तरिकाले नै काम गरेका छौँ। अब बाँकी चाहिँ अब दर्शकहरूले भन्ने, हजुरहरूले भन्ने कुरा हो। Thank you.
तस्बिरले नै केही कुराहरू भनिरहेकै छ होइन। यो एउटा भन्नै पर्ने कथा थियो। मलाई निताले सुरुमा सुनाउँदाखेरि म धेरै हुन त प्रत्येक हप्ता कुनै न कुनै नयाँ कथा सुनिरहेको हुन्छु नयाँ मेकरहरूसँग होइन, तर पहिलोचोटि सुनाउनु बित्तिकै एकदमै धेरै एक्साइटेड भएको सब्जेक्ट थियो यो। मलाई विश्वास छ फिल्म पनि अब पक्कै पनि, किनभने मान्छेले पहिलो काम गर्दाखेरि चाहिँ असाध्यै नै तन मन लगाएर काम गर्छ क्या, एकदमै धेरै त्यो क्रेजी भएर काम गर्छ होइन। बिस्तारै गर्दै गर्दै गइसकेपछि चाहिँ उसलाई पनि अब युज टु हुँदै जान्छ होला, अनि ठिकै छ गरिरहेको काम त हो नि भन्ने अलिकति नेग्लिजेन्स हुन्छ, त्यो हामीले देखि पनि रहेछौँ। तर पहिलो फिल्म भएको हुनाले चाहिँ र सब्जेक्ट पनि एकदमै इन्ट्रेस्टिङ मिठो भएको हुनाले मलाई विश्वास छ धेरै राम्रो बनेको छ। र मलाई विश्वास गरेर यो प्रोजेक्टमा जोड्नु भएकोमा चाहिँ म निताजीलाई, हरिहरजीलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।